आज चाहिँ म तपाईँहरूको यो हाम्रो कृषि फार्ममा बिहानै 6-9 बजीकन पुगिसकेको छु होइन। मर्निङ वाकको साटो म चाहिँ आज घाँस काट्नु भनेर यो मेरो कृषि फार्म गइसकेको छु। यी होन्डाको यो कम्पनीको ब्रस कटर, यो चाहिँ फोर स्टक देखिसक्नु भएको छ, फोर स्टकवाला इन्जिन हो होइन। अब म चाहिँ आज मर्निङ वाककै साटो घुम्न भनेर आफ्नै फार्ममा गएर घाँस काट्ने अनि पसिना निकाल्ने भनेर म गइरहेको छु। त्यसो भएकोले आज म तपाईँहरूलाई यो सँगै मेरो फार्ममा के के छ म देखाउँछु। यो चाहिँ तपाईँहरूलाई पहिलोचोटि म घुमाउँदैछु। यहाँभन्दा अगाडि अर्को फार्ममा मैले तपाईँहरूलाई लगेर देखाएको थिएँ भने यहाँ चाहिँ टमाटर रोपेको छु। यो टनेल लगाएर यसरी मैले बाँधेको छु। यो टमाटरहरू फलेपछि चाहिँ भुइँमा लत्रिन्छ भनेर मैले यो टमाटर लगाएको छु। तपाईँहरूलाई कौतूहलता लाग्दै यो कुन जातको भनेर, यो सृजना हो। र मैले यो टमाटर चाहिँ पहिलोचोटि खेती गरेको छु। यो यसरी मल्चिङ गरेर यो पहिलोचोटि मैले बोखिममा, भोजपुर नगरपालिका 5 बोखिममै यो टमाटर लगाएको। अब यो लगभग दसैँको सिजनमा सुरु हुन्छ होला। मैले अहिले देखाइराखेको छु। यो अर्को टनेल हो। मैले तिनवटा टनेल लगाइरहेको छु, तर यहाँ हेर्नु न भर्खर टनेल लगाएको, यो झारहरू सफा गरेकै छुइनँ। मैले यो झारहरू सफा गरेर आज म विशेष चाहिँ यो ब्रस कटर लगेर यही झार सफा गर्नलाई भनेर म गएको छु होइन। अब तपाईँहरूलाई म देखाइरहेको छु। एउटा ट्र्याक्टर पनि छ मसँग, अलिक पुरानो पुरानो ट्र्याक्टर, नन ब्रान्डेड हो यो, अलिक सस्तोवाला ट्र्याक्टर हो। र म चाहिँ आज यो त हिजो अलिकति घाँस काटेको थिएँ, आज बाँकी घाँसहरू म काट्न भनेर गएको छु होइन। अब म सेफ्टीको लागि मैले चस्मा पनि लगाइसकेको छु होइन। अब यो ब्रस कटर लाउँदा चाहिँ यो सादा चस्मा चाहिँ अनिवार्य लाउनु पर्ने रहेछ साथीहरू। म अब स्टार्ट गर्नु पर्यो भनेर म गएको। स्टार्टको लागि मैले आफ्नो स्विच अन गरिसकेँ होइन। अब यसले म घाँस काट्छु। यो चाहिँ होन्डाको मिनी यो तपाईँको ब्रस कटर हो। र यो म चाहिँ आफ्नो सुरक्षाको लागि चस्मा लाएर म हेर्नु न मैले यसरी घाँस काट्छु। विशेष यो मेसिनरी सामानहरू युज गर्दाखेरि चाहिँ एकदमै समयको बचत हुने अनि अलि छिटो काम हुने। तपाईँको लगभग दुईजनाले काट्ने घाँस चाहिँ लगभग 1.5 घन्टादेखि 2 घन्टामा काट्छ। र यसबाट चाहिँ तपाईँलाई एकदम मान्छेहरू कम लाग्छ होइन। नभएदेखि अब लगभग मलाई लाग्छ यो 10जना जतिले चाहिँ दिनभरिमा काट्यो भने 10जना घाँस काट्नेले काटेको चाहिँ यो एक्लैले काट्छ, तर अलिक गल्न चाहिँ गलिन्छ साथीहरू। यसरी अब म घाँस काटेर आज म यो बिहानको मर्निङ वाक चाहिँ यसरी नै घाँस काट्दैछु। र म साथीहरूलाई कृषिलाई यो बिचमा म हेला नगर्न अनुरोध गर्दछु। यो मेरो म जनप्रतिनिधि पनि हो। मलाई यो कृषि कर्म गर्दा चाहिँ एकदमै मजा आउँछ र शरीरको एउटा एक्सर्साइज पनि पुग्छ अनि प्लस उत्पादनमा पनि थोरै भए पनि टेवा पुग्छ। धेरै साथीहरूले अहिले चाहिँ नेपालमै बसेर पनि कृषि कर्म गर्न लागिराख्नु भएको छ। सबै युवा साथीहरूलाई जोडिन आग्रह गर्छु। तपाईँ हामी सहकार्य गरेर समन्वय गरेर देशमै केही गरौँ भन्ने लाग्छ। म विशेष गरेर यो भिडियो कतैबाट कोरिया जाने साथीहरूलाई पऱ्यो भने कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरूलाई सबैलाई बाई पनि भन्छु। यसरी नै कृषि कर्ममा तपाईँ हामी जोड्यौँ होइन। अब बाई,